वर्षौनी मैले उपस्थित हुने गरेको छ, कुनै कोही बेला छुटेको होला, नत्र भए प्रायः म उपस्थित हुन्छु। अब सबभन्दा पहिला त म यस विद्यालय, यस स्कुलमा नयाँ भर्ना भएर आउनुभएका, हुन त एक वर्षै भइसक्यो होला, आउनुभएका सबैलाई हार्दिक स्वागत गर्छु औपचारिक रूपमा। र जो यहाँबाट बिदा भएर जाँदै हुनुहुन्छ थर्ड इयर सकेर, उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र उहाँहरूको भविष्यको सुरक्षा र भविष्यको उन्नतिको कामना पनि गर्दछु। अब खास गरी हामीलाई प्राविधिक शिक्षा भन्नाले नेपालमा एउटै कुरा बुझिने गर्छ, त्यो के भने उच्च स्तरको जनशक्ति भन्ने मात्रै बुझ्ने गरिन्छ। डाक्टर, एमडी गरेको, इन्जिनियर, मास्टर्स गरिसकेको इन्जिनियर भन्ने बुझिन्छ। अर्थात् उच्च स्तरको जनशक्तिलाई मात्रै प्राविधिक जनशक्ति भन्ने गरिन्छ। तर यो देशको खास आवश्यकता चाहिँ मध्यम स्तरको जनशक्ति हो र अझ निम्न स्तरको जनशक्ति पनि हो, को प्राविधिक जनशक्तिको आवश्यकता हो। र यो कुरालाई हामीले नेपाली समाजले महसुस गर्न नसकेको अवस्था हो। डाक्टरभन्दा असिस्टेन्ट धेरै चाहिन्छ, डाक्टरभन्दा नर्सहरूको सङ्ख्या धेरै चाहिन्छ, चिकित्सा क्षेत्रमा काम गर्ने प्यारामेडिक्सहरूको आवश्यकता धेरै पर्छ, इन्जिनियरहरूभन्दा सब इन्जिनियरहरूको आवश्यकता बढी हुन्छ, टेक्निकल मान्छेहरू टेक्निसियनहरूको आवश्यकता पर्छ। किनभने यसमा यो ठुलो सङ्ख्यामा आवश्यक पर्छ। हामी कहाँ यो सामान्य समाज भएको हुनाले अलिकति बढी पढ्ने मान्छेको बढी महत्त्व हुने, कम पढ्नेको अर्थात् चाहिँ थोरै पढ्नेको थोरै महत्त्व हुने भएको हुनाले मात्रै समस्या उत्पन्न भएको हो। मैले विदेशतिर हेर्दाखेरि डाक्टरले भन्दा बढ्ता नर्सले कमाइरहेका हुन्छन्, तपाईँलाई चाहिँ टेक्निसियनहरूले बढ्ता कमाउँछन्, प्राविधिकहरूले बढ्ता कमाउँछन्, त्यहाँ इन्जिनियरले भन्दा वेल्डरले बढ्ता कमाउँछ। मान्छे त्यो किसिमको चाहिँ प्रोत्साहन त्यहाँ छ। हामी कहाँ त्यो ढङ्गको विकास नभएको हुनाले सबैजनाले डाक्टरै हुनुपर्छ, सबैजना इन्जिनियर त्यो पनि मास्टर डिग्री गरेकै हुनुपर्छ भन्ने हाम्रो त्यो किसिमको धारणा विकास भएको हो। र यो मध्यम स्तरको जनशक्ति हो। म त भन्छु यो यसबाट बिडिएस पढ्न पाइन्छ, एमबिबिएस पढ्न पाइन्छ, एमडी गर्न पाइन्छ, एमडिएस गर्न पाइन्छ भन्नुभन्दा यही स्तरको जनशक्तिबाट हामीले कसरी आफ्नो जीवनयापन गर्न सक्छौँ राम्रोसँगले भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। र यसमा धेरैजनाले धेरै राम्रो जीवनस्तर जिउनु पनि भएको मैले देखेको छु। यति पढेर केही सिडिएस गरेर धेरै राम्रो जीवनस्तर जिएको मैले हेरेको छु। त्यसले गर्दाखेरि त्यसको आवश्यकता र महत्त्व छ भन्ने मैले बुझेको छु। र बिस्तारै यो क्रमहरू विकास भएर जान्छ, समय सँगसँगै विकास हुने रहेछ, यो एक दिनमा नहुने रहेछ, हामीले चाहँदैमा पनि नहुने रहेछ। समाजका आवश्यकता, चाहना, जरुरतहरू बदलिँदै जान्छन् र त्यो अनुसारको आवश्यकता र जरुरतले त्यो परिस्थितिमा, त्यो ठाउँमा हामीलाई पुर्याउने हो, पुर्याउँछ पनि म विश्वस्त छु। त्यसैले तपाईँहरूले निर्धक्क भएर यो जे पढ्दै हुनुहुन्छ, डाक्टरको आवश्यकता सीमित हुनसक्छ, तर यसको आवश्यकता असीमित छ। यसको आवश्यकता सरकारी जबमा पनि अहिले धेरै जबहरू क्रिएसन भएको छैन, रोजगारीको अवसरहरू सरकारी क्षेत्रमा कम छ, किनभने हामीले यो जनशक्तिलाई तल्लो स्तरमा पुर्याउन सकेका छैनौँ। अर्को कुरा, यसमा लागेका चिकित्सकहरू यसको विरुद्धमा लागेका, जो आफूलाई सरकारी क्षेत्रमा उपल्लो तहमा छन्, ती मान्छेहरू यसको विरुद्धमा काम गरिरहेको हुनाले पनि हामीलाई समस्या सिर्जना गरिरहेका हुन्छन् बेला मौकामा। तर यो सबै समस्याहरू समयले चिर्छ, आवश्यकताले चिर्छ र सरकारी क्षेत्रमा पनि यसको हजारौँको जब क्रिएट हुने अवस्था देख्छु। मैले गाउँपालिकासम्मका यो स्वास्थ्य केन्द्रहरूमा यसको दरबन्दी पुग्छ, पुर्याउनुपर्छ। त्यसै गरी तपाईँलाई चाहिँ जिल्ला अस्पताल, प्राविधिक के अरे, प्रादेशिक अस्पतालदेखि लिएर सबै ठाउँमा यसको दरबन्दीहरूको आवश्यकता छ र सरकारी क्षेत्रमा, गैर सरकारी क्षेत्रमा पनि यसको आवश्यकता अहिले धेरै नै छ। भनेपछि यसको आवश्यकतालाई हामीले कम नआँकौँ।
जति हाम्रो उत्पादन छ, उत्पादनभन्दा आवश्यकता बढी छ भन्ने मैले महसुस गरेको छु। र धेरै मानिस साथीहरू जो यहाँबाट पढेर जानुभएको भाइ बहिनीहरू हुनुहुन्छ, बेरोजगारै हुनुहुन्छ जस्तो मलाई लाग्दैन। जसले काम गर्न चाहेन त्यो त डाक्टर भएर पनि काम नगर्नेहरू हुनुहुन्छ, अर्को पेसामा जानेहरू हुनुहुन्छ, तर चाहने मान्छेहरूले चाहिँ रोजगारीको अवसर पाएकै जस्तो लाग्छ मलाई। धेरै विदेश पनि जानुभएको छ, सरकारी जबमा पनि जानुभएको छ, अहिले विभिन्न अस्पतालहरूमा पनि गएको देखेका छौँ। आजै एकजना के तामाङ भाइको एउटा नाम निस्किएको छ वीर हस्पिटलमा, यहीँबाट पढेको सायद, दुईजना। मलाई त्यहाँको डाइरेक्टरले अघि मेसेज पनि गर्नुभएको थियो। भनेपछि धेरै जबहरूको अवसरहरू छन्। त्यसैले तपाईँहरू यहाँ आएर चाहिँ भोलि पस्ताउनु पर्ने हो कि, यहाँ आएर चाहिँ हामी पछाडि पर्ने हो कि, हाम्रो भविष्य नहुने हो कि भन्ने कुराको चिन्ता नगर्नुहोस्। यसमा पर्याप्त भविष्य छ। भोलि अझ यो भविष्य बढेर जान्छ, घट्दैन। र तपाईँहरू सबैलाई म तपाईँहरूको भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्छु र यो स्कुलको पनि अझ समृद्ध भएर जाओस्, अझ यसले राम्रा विद्यार्थीहरू उत्पादन गर्न सकोस्, गुणस्तरमा फड्को मार्न सकोस्, पूर्वाधारका क्षेत्रमा पनि अझ विकसित होस् भन्ने शुभकामना दिन्छु। र जो यहाँबाट फोर्थ इयरको पनि हुनुहुन्छ होइन, ए थर्ड इयरको, जो यहाँबाट जाँदै हुनुहुन्छ उहाँहरूलाई पनि राम्रो भविष्यको कामना गर्छु र राम्रो रोजगारीको अवसरको कामना गर्छु। र तपाईँहरू सबैले ढुक्क भएर यो विषयलाई जुन ढङ्गले रोज्नु भएको छ, तपाईँहरूले यसबाट निराश हुनुपर्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूलाई जबको जरुरत पर्यो भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। मलाई अहिले पनि दुईजना पठाइदिनु पर्यो, तिनजना पठाइदिनु पर्यो, एकजना पठाइदिनु पर्यो भन्नेहरूको सङ्ख्या ठुलो छ। अब म त धेरैलाई चिन्दिनँ पनि, म यिनीहरूलाई भन्छु खोइ मान्छे नै पाइँदैन भन्छन्, त्यहाँ मान्छे मागिरहेको छ है भनेर भनेको हुन्छु। त्यही छ। अब पैसा कम छ, पैसा यो मुलुकभरि यो मुलुकका सबै मान्छे कम छ, 40-42 हजार हुन्छ शाखा ऋणको। अब यस्तै यस्तै छ, डाक्टरको पनि त्यस्तै त्यस्तै हो। अब पैसा त यो देशैमा कम छ, अब त्यस्तै छ। अब तर तपाईँहरू जुन फिल्डमा आउनु भएको छ यो फिल्डले तपाईँहरूलाई निराश बनाउँदैन भन्ने कुरामा म विश्वस्त छु र त्यही आशा र विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको भविष्यको शुभकामना, धेरै धेरै शुभकामना व्यक्त गर्दै म अहिले बिदा हुन्छु। धन्यवाद।